हामी बोल्दा युट्युबले बोल्यो भनेर विरोध गर्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, यही दादागिरी हो, यसैको लागि बनाएको जनप्रतिनिधिहरू। हेर्नुहोस्
सर, थोरै थोरै बोल्नुहोस् तपाईँ। ल यता यता यता, होइन, थोरै बोल्नु न। यसरी जनताहरू यसरी अल्पत्र अवस्थामा छन्, तपाईँले चाहिँ एउटा जनताले केही आन्दोलन गरे भए तपाईँले ढुङ्गा मुढा गर्नुहुन्थ्यो, जनताहरूमाथि लाठीचार्ज गर्नुहुन्थ्यो, तर यसरी होइन, तपाईँ चुपचाप किन बस्नु सर?
अब चलाएपछि उहाँहरू के हुनुहुन्छ?
केही कुरा बोल्नुहोस्। हेर्नुहोस्, प्रहरी प्रशासनले पनि बोल्न अलिकति अटेर गरेको अवस्था छ है।
त्यो खोलेकै छैन टिप्पर। कसले खोले सुन्नुभयो तपाईँले?
अब त्यो टिप्पर नखोले भए तपाईँको बङ्गलाचुलीतिर टिप्पर कसरी आयो त सर?
आएकै छैन नि, कहाँ छ?
त्यो सिस्नेवालामा हिजो जाम लगाएको के हो त सर?
त्यो त सिस्ने खोलाको कुरा गर्नु न।
होइन, तपाईँको एक नम्बरले त अनुमति दियो नि त।
कहाँ दिएको छ अनुमति? दिएको छैन,
होइन, अनुमति दिएर त अनि टिप्पर त्यहाँदेखि हिँडेको त सर, होइन र?
दिएको छैन। तपाईँको भ्रमित हुनुभयो।
अनि टिप्पर जबरजस्ती पेलेको हो त सर?
टिप्पर खोलेकै छैन।
नै खोलेको छैन भने टिप्पर चाहिँ तपाईँहरूले अनुमति नदिएर तपाईँको जानकारी बिना हिँड्न खोजेको हो कि सहमतिमा हिँड्न खोजेको हो कि?
त्यो आफै जबरजस्ती रूपमा चाहिँ पुलिसलाई अगाडि सारेर चलाउनु भएको हो।
हजुर
त्यो यो चाहिँ 3 पटक भयो होइन?
हजुर हजुर
दर्शकबिन हेर्नुहोस्, टिप्परको दादागिरी। एम्बुलेन्स आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, एम्बुलेन्स आइरहेको छ, यहाँ दादागिरी चलिरहेको छ। यही हो हाम्रो नेपाल। मान्छे मरिसकेपछि पनि यो हर्न बजाउनुहोस् त एकपटक। कहाँ छ हाम्रो सरकार? कहाँ छन् स्थानीय निकायहरू? एम्बुलेन्स आएको छ, एम्बुलेन्समा बिरामी छ। यहाँ हेर्नुहोस्, यो मेरो देश, ठक्क मेरो देश भन्न यति बेला लाग्छ।
अब सबैतिर खोल्ने विषयमा यो बङ्गलाचुली मात्रै खोल्न पनि हुँदैन, बङ्गलाचुलीभित्रका चाहिँ कुनै एउटा एक दुईवटा वडाले मात्रै खोलेर पनि हुँदैन। यो घोराईभित्रको समस्या पनि छ, बङ्गलाचुलीभित्रको समस्या पनि छ होइन?
हजुर हजुर
यो सबै चाहिँ फेरि सर्वपक्षीय सर्वदलीय सबै बैठक बसेर के के कुराहरू चाहिँ लाई अब हामीले आफ्नो कुरा के छ, उद्योगले के के गर्न सक्छ र के के शर्तमा चाहिँ हामीले चाहिँ खोलिदिने अथवा नखोल्ने, के गर्ने भन्ने बारेमा यो आम जनता सहितको सहभागितामा हुने हो।
हजुर हजुर
हेर्नुहोस्, धानले मात्रै खोलेर, बङ्गलाचुली मात्रै खोलेर पनि हुँदैन, घोराईले मात्रै खोलेर पनि हुँदैन, अर्को कुनै वडाले मात्रै खोलेर पनि हुँदैन।
हजुर।
अगाडि देख्नु भएन सर एम्बुलेन्स? बिरामी छ एम्बुलेन्समा, बिरामी छ एम्बुलेन्समा सर।
हजुर हजुर, देखिरहेको छु मैले त।
देखिन हेरिराख्ने तपाईँहरूले यो पहल नगर्ने।
नै पहल गरिरहेको छौँ, त्यो ड्राइभर उता गएको रहेछ कि।
ड्राइभर त्यो यस्तो गैर जिम्मेवार कुरा गर्नुहुन्छ तपाईँले सर?
यो गैर जिम्मेवार कुरा होइन तपाईँको।
किन पर गएको छ भनेर पनि हुन्छ, तपाईँहरूले बल प्रयोग गरेर भए पनि हटाउनुपर्छ। बिरामीको सवाल छ, त्यो कसरी लैजानुहुन्छ?
त्यही त।
प्यासेन्जर ठुलो होइन, एम्बुलेन्सको बिरामी ठुलो होइन सर।
यो दृश्य हो घोराही मुर्कुटी सडक खण्डमा पर्ने सिस्ने खोलाको। विगतदेखि नै समय समयमा अवरोध हुँदै आएको छ दाङ बङ्गलाचुली गाउँपालिका क्षेत्रमा रहेका चुनडुङ्गा खानी। यही खानी सञ्चालन सम्बन्धी उद्योग तर्फबाट केही शर्त सहमति भएको तर काम पुरा नहुँदै खानी तथा टिप्पर सञ्चालन गर्न खोजेपछि यो अवस्था सिर्जना भएको हो। बिहानैदेखि स्थानीयले टिप्परलाई अवरोध गरेपछि उल्टै टिप्परहरूले सडक नै अवरोध गरी बसेका थिए, जहाँ सरासर टिप्परको दादागिरी देख्न सकिन्छ। किनभने अहिलेसम्म नेपालमा जति विरोध चक्काजाम बन्द भए पनि बिरामी बोक्ने एम्बुलेन्सलाई सधैँ सडक खुल्ला हुन्छ र खुल्ला नभएको खण्डमा प्रहरीले बल प्रयोग गरेर भए पनि त्यहाँबाट पास गराउने गर्दछन्। तर यहाँ भने टिप्परले सडक अवरोध गरी बसिरहेको छ। प्रहरी भने बहाना बनाएर पन्छिन खोजिरहेका छन्। यसरी जनताको विरोध हुँदाहुँदै पनि किन खानी तथा टिप्पर सञ्चालन भयो भन्दा सम्बन्धित पालिका अध्यक्षले हामीलाई कुनै जानकारी छैन, हामीले खानी सञ्चालन गर्न अनुमति दिएका पनि छैनौँ भनिरहेका छन्। पहिलाका सहमति कार्यान्वयन नगरी जबरजस्ती प्रहरीको प्रयोगमा खानी सञ्चालक तथा टिप्पर व्यवसायीले अटेरी गरिरहेको आरोप समेत लगाएका छन्। आउनुहोस्, सम्बन्धित पालिका अध्यक्षसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। हो हजुर अध्यक्षज्यू नमस्कार,
नमस्ते हजुर।
म भेगराज थापा सर। त्यो हिजो तपाईँको बङ्गलाचुलीको विषयले लिएर सिन्हीखोलामा धेरै जाम पनि भयो। यो विषयमा तपाईँहरूले पहिला चाहिँ शर्त पुरा नगर्दै हामी टिप्पर चालु गर्न दिन्नौँ भन्नुहुन्थ्यो, अनि शर्त त पुरा भइसकेको छैन। हिजो चाहिँ के कारणले टिप्पर खुल्यो सर? अलिक थोरै बताइदिनु न दुई चार कुरा।
त्यो खोलेकै छैन टिप्पर। कसले खोले सुन्नुभयो तपाईँले?
अब त्यो टिप्पर नखोले भए तपाईँको बङ्गलाचुलीतिर टिप्पर कसरी आयो त सर?
आएकै छैन नि, कहाँ छ?
त्यो सिस्नेवालामा हिजो जाम लगाएको के हो त सर?
त्यो त सिस्ने खोला कुरा गर्नु न,
होइन, तपाईँको एक नम्बरले त अनुमति दियो नि त,
कहाँ दिएको छ अनुमति? दिएको छैन,
होइन? अनुमति दिएर त अनि टिप्पर त्यहाँदेखि हिँडेको त सर, होइन र?
दिएको छैन। तपाईँको भ्रमित हुनुभयो,
अनि टिप्पर जबरजस्ती पेलेको हो त सर?
दिएको छैन, टिप्पर खोलेकै छैन।
नै खोलेको छैन भने टिप्पर चाहिँ तपाईँहरूले अनुमति नदिएर तपाईँको जानकारी बिना हिँड्न खोजेको हो कि सहमतिमा हिँड्न खोजेको हो कि?
अहिले आफै जबरजस्ती रूपमा चाहिँ पुलिसलाई अगाडि सारेर चलाउनु भएको हो।
हजुर
त्यो यो सहित 3 पटक भयो होइन, यो सहित 3 पटक गर्नुभयो कि त्यस्तो पुलिसको भ्यानलाई अगाडि लगाएर।
हजुर हजुर। ए भनेपछि यो चाहिँ जस यो प्रहरीको दमनमै यो टिप्पर चाहिँ चालु गर्न खोजिएको छ।
पछि प्रहरीको दमन त म भन्दैन, तर प्रहरीको भ्यान अगाडि लगाएर टिप्पर चलाएर ल्याएको उहाँले 3 पटक भयो।
हजुर हजुर।
अब त्यो चाहिँ कतिको जायज हो नाजायज हो त्यो कुरा तपाईँहरूले भन्नुहोस्। अब
अनि तपाईँको एक नम्बरमा छलफल गर्ने बेला चाहिँ तपाईँहरू चाहिँ त्यहाँ उपस्थित हुनु भएन सर, किन होला?
हामीले ढाकेकै थिएन।
अनि एक नम्बरले चाहिँ हामी त्यहाँ जाँदा के भन्नु भने हामी एक नम्बरको मात्रै बस्ने हो, बाहिरकोले दिँदैनौँ, हाम्रो हिसाबले हामी आफै चल्छौँ, कसैले पनि दिँदैनौँ भन्नुभयो। कमसेकम तपाईँको एक नम्बरको वडा अध्यक्षहरूले तपाईँहरूलाई त के जानकारी गराउनु पर्ने हो।
उहाँ आफ्नो आफ्नो वडाभित्रका कुराहरू राख्नुभयो होइन, उहाँहरूले आफ्नो वडाभित्रको कुरा राख्नुभयो, आफ्नो वडाका समस्याहरू राख्नुभयो, कतिपय कुराहरू चाहिँ उद्योगले स्वीकार गरेको रहेछ होइन।
हजुर हजुर
अब आफ्नो वडाभित्रको कुरा चाहिँ उहाँहरूले गर्नुभएको होला, समग्र पालिकाको कुरा छ, त्योभन्दा वर 2 नम्बर वडा छ, त्यो वडाले पनि चाहिँ अब अझै चाहिँ खोल्न सकिँदैन भन्ने कुरा राखिराखेको छ होइन।
हजुर हजुर
अब एउटा त्यो 1 नम्बर वडाले चाहिँ आफ्नो वडाभित्रको समस्या राखेर सहमति गरे पनि त्यो कतिबाट त्यो चाहिँ उडेर जाने त होइन टिप्पर त्यो वडामा।
हजुर। होइन होइन।
बाँकी चाहिँ अरू वडा छन्, पालिकाहरू छ, घोराही उपमहानगरपालिका छ, अन्य सरकारवाला निकायहरू थुप्रै छन् चाहिँ वातावरण चाहिँ विषयमा कुरा राख्ने साथीहरूदेखि लिएर होइन धेरै चाहिँ सरकारवाला निकायहरूले यो टिप्पर चाहिँ अहिले खोल्नु हुँदैन भन्ने कुरा राखिराखेको बेलामा उहाँहरू चाहिँले एउटा सीमित वडाको विषयलाई लिएर सारा सबलाई चाहिँ जबरजस्ती चाहिँ पेलेर जबरजस्ती चाहिँ तरिकाले जान सकिन्छ भनेर जसरी उहाँहरू आउन खोज्नु भयो नि त, त्यो त उहाँहरूको चाहिँ कुरा हो।
हजुर हजुर हजुर
त्यो उहाँहरूलाई सोध्नुहोस् किन त्यस्तो गर्नुभयो, के कारणले गर्नुभयो, कसले भनेर गर्नुभयो होइन।
हजुर।
त्यो त म पनि आश्चर्यचकित छु किन यस्तो गर्नुभयो उहाँले।
अनि तपाईँको वडा भइसकेपछि त कमसेकम तपाईँले त जानकारी दिनुपर्ने, तपाईँको त अनुमति हुनुपर्ने, त्यो खानी खोल नखोल भन्नाले पालिकाको हुनुपर्ने सर। वडाको भन्दा त वडाले चाहिँ पालिकामा सिफारिस गर्नु पर्ने होइन सर?
वडाले आफ्नो आफ्नो ठाउँभित्रको कुरा गर्यो होला, आफ्नो क्षेत्राधिकारभित्रको होइन, त्यो आफ्नो वडाभित्रको कुरा होला।
हजुर हजुर
पालिका हुँदै घोराही या बङ्गलाचुलीको मात्रै कुरा छैन नि त, घोराईभित्र पनि चाहिँ हिँड्नुपर्छ गाडी, घोराईको बाटो पनि गर्नुपर्छ पालिकाको हिसाबले होइन।
हजुर हजुर
अब यो निर्णय भएको छ सिडिओ कार्यालय एसपी सहित बसेर अन्य राजनीतिक दलसहित बसेर कुरा भएको छ।
हजुर हजुर
अनि निर्णय गर्ने बेला सारा सबै बसेर गर्ने, खोल्ने बेला एउटाले मात्रै खोलेर त खोल्दैन यो
हजुर।
होइन। त्यस कारणले चाहिँ जे भएको छ यो नराम्रो भएको छ।
ए भनेपछि यो तपाईँहरूको हिजोको आन्दोलनमा तपाईँहरूको पनि साथ सपोर्ट छ। हिजोको जो चक्काजाम भयो यहाँ स्थानीयवासीहरूले चाहिँ टिप्पर रोक्नुभयो, त्यसमा चाहिँ साथ सपोर्ट तपाईँहरूले पनि गर्नुभयो
सपोर्ट र चाहिँ नसपोर्ट कुरा नगर्नु नि त भाइ।
नै? तपाईँले अब टिप्पर हामी खोलेका छैनौँ, हामीले अनुमति आएन भनेपछि तपाईँहरूले पनि टिप्पर रोक्ने प्रयास त गर्नुभयो होला नि?
सपोर्ट त्यो को कोले चाहिँ खोल्नुभयो, त्यो बन्द गर्नुभयो, को को जनताहरू आन्दोलनमा आउनुभयो, उहाँहरू आफ्नो अधिकारको लागि आफ्नो ठाउँको चाहिँ होइन अब सुरक्षाको लागि गर्नुभयो होला।
हजुर
त्यो चाहिँ अब बङ्गलाचुलीको अब यो समग्र चाहिँ निर्णयप्रति उहाँहरूको सपोर्ट भयो, मैले त्यो रूपमा बुझेको छु होइन।
हजुर
उहाँहरूले चाहिँ हामीलाई साथ दिनुभयो, त्यो रूपमा मैले बुझेको छु।
हजुर
तर कुरा के हो भनेपछि हामीले हाम्रो आफ्नो निर्णय व्यक्तिगत इच्छाको कुरो गर्ने होइन नि त, हामीले गर्ने समग्र जनताको आवाज बोल्ने हो होइन।
हजुर
बङ्गलाचुली गाउँवासीहरूको जनताले भोगेका दुःख पीडाहरूको चाहिँ बारेमा हामीले बोल्ने हो।
हजुर हजुर।
त्यसकारण जनताका गुनासाहरू रहेछन् भन्ने कुरा त प्रष्ट भयो नि। यो चाहिँ एउटा मान्छेले बन्द गरेर गरेको अथवा पालिकाको चाहिँ एउटा सीमित कार्यपालिकाको निर्णयले मात्रै चाहिँ बन्द गर्ने खोल्ने गरेको होइन नि त। सारा जनताहरूले चाहिँ सबैको एउटा दुःख छ, सबैका चाहिँ गुनासाहरू छन् भन्ने कुरा त प्रष्ट भयो नि त यो आन्दोलनले।
ए, त्यही त हिजो अब एम्बुलेन्सै विरोध के अरे अवरोध गर्ने अनि त्यहाँका सर्वसाधारण जनताहरू त्यो सवारी साधनका ती जनताहरू अल्पत्र हुनुहुन्थ्यो, माथिका माथि तलका तल हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा एम्बुलेन्सलाई सुद्धा छिर्ने ठाउँ नराखेर टिप्परहरूले चाहिँ त्यसरी अवरोध गरेको थियो। यो प्रति तपाईँको के थियो, यसमा चासो के छ?
त्यो त उहाँहरूको ज्यादती भयो। कत्रा कत्रा नेपाल बन्द हुन्छ, आम हडताल हुन्छ, त्यस्तो बेला त एम्बुलेन्सहरू, दुधका गाडीहरू होइन, फलफुल तरकारीका गाडीहरू चाहिँ पानीका गाडीहरू चलिराखेका हुन्छन् भने उहाँहरूले चाहिँ गरेको आन्दोलनमा एम्बुलेन्स पनि हिँड्न नपाउने, बिरामी पनि उपचार गर्न नपाउने भनेपछि उहाँहरूले किन त्यस्तो गर्नुभयो?
हजुर हजुर।
त्यो चाहिँ मलाई एकदम दुःख लागेको छ। त्यस्तो नगर्नु पर्थ्यो उहाँहरूले।
त्यही त अब यो बारेमा अलिकति तपाईँले अब अलिकति विस्तृत अब जनतालाई चाहिँ प्रश्न पारिदिनुहोस्, अब गाउँपालिकाको के छ धारणा यो विषयमा?
अब वडाको चाहिँ मैले भन्दै थिएँ अघि न,
हजुर
वडामा चाहिँ 1 नम्बर वडामा त्यसरी त्यहाँ छलफल सुरु भयो।
हजुर
छलफल भएपछि प्रहरीहरू जानुभएछ। अब चाहिँ ठुलै फोर्स पुग्यो अनि जनताहरूले चाहिँ कुनै हालतमा नदिने भन्ने भएपछि अनि साँझैसम्म त्यहाँ चाहिँ अब एउटा विवाद जस्तो भयो।
हजुर हजुर हजुर
पछि 12 गते, त्यो 10 गते 9 गतेको कुरा हो क्या त्यो, 8 गतेको कुरा हो त्यो।
हजुर हजुर
अनि 12 गते बस्ने भनेर उहाँहरू फाट्नु भएछ।
हजुर
12 गतेको चाहिँ बस्ने कुरा उहाँहरूको रहेछ, त्यसमा हामीलाई चाहिँ राख्नु भएन होइन।
हजुर
अनि हामीले के भन्छ, ठिकै छ तपाईँहरू बस्नुहोस्, आफ्ना कुराहरू चाहिँ राख्नुहोस्, के के चाहिँ समस्याहरू छन् त्यो छलफल गर्नुहोस्।
हजुर हजुर
अब खोल्ने नखोल्ने विषयमा चाहिँ यो तपाईँहरूले मात्रै भनेर पनि हुँदैन, सबै यसमा चाहिँ अरू वडाहरू पनि छन्, त्यो सिङ्गो गाउँपालिकाले नै आफैले पहल गरिराखेको छ, एकदम गम्भीरतापूर्वक चाहिँ लागिराखेको छ।
हजुर हजुर हजुर
त्यो विषयमा चाहिँ खोल्ने नखोल्ने भन्ने निर्णयको विषयमा चाहिँ तपाईँहरू चाहिँ नबोल्नुहोला भन्ने कुरा चाहिँ हाम्रो भएको थियो।
हजुर।
त्यही अनुसार चाहिँ उहाँहरू छलफल गर्नुभएको थियो। मलाई लाग्छ उहाँहरूले अब समग्र खोलेको भन्दा नि आफ्नो वडाभित्रको कुरालाई चाहिँ कुरा गरेको जस्तो लाग्छ मलाई। तर अब
भनेपछि उहाँहरूले चाहिँ तपाईँहरूले खोल्ने विषयमा कुरा नगर्नुहोस्, तपाईँहरूको माग चाहिँ राख्नुहोस्, खोल्न चाहिँ अनुमति नदिनुहोस्, पछि तपाईँ हामी सबै छलफल गरेर गरौँ न भन्ने कुरा गर्नुभयो।
हो, आफ्नो विषयमा कुरा राख्नु होला, छलफल गर्नु होला।
हजुर
खोल्ने नै भन्ने विषयमा चाहिँ यो धेरै ठुलो कुरा चाहिँ छ। अब यो सबैसँग कुरा नगरिकन चाहिँ तपाईँहरूले मात्रै भनेर पनि खुल्दैन। यसको बारेमा हाम्रो कुराकानी भइराखेको छ।
हजुर।
खोल्ने नै भन्ने कुरा चाहिँ तपाईँहरूले नगर्नु होला।